नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्यूजका साथमा छु म सबिता बुढा। सुरुमा सुदूरपश्चिम न्यूजका हेडलाइन्स। कैलालीको गेटामा अस्पताल सञ्चालनपछि मेडिकल विश्वविद्यालय सञ्चालन गर्नुपर्ने सुदूरपश्चिमेलीको माग। विश्वविद्यालय सञ्चालन गर्न बनेको विधेयक संसदमा प्रस्तुत गर्न सरकारलाई सर्वसाधारणको सुझाव। पछिल्लो समय सुदूरपश्चिमको तराईका किसानहरू च्याउ खेतीबाट राम्रो आम्दानी गर्दै स्वरोजगार बनेको किसानको भनाई। धनगढी उपमहानगरपालिकाले सडक तथा विभिन्न चोक उज्यालो पार्दै 19वटै वडामा सडक बत्ती बाल्ने उपमहानगरपालिकाको योजना। र आठौं संस्करणको लिटल फ्लावर प्रिमियर लिग 2080 मङ्सिर 9 गतेबाट सुरु, 16वटा टिम सहभागी हुने। अब सुदूरपश्चिम न्यूज विस्तारमा। कैलालीको गेटामा 100 शैय्या अस्पताल सञ्चालनपछि मेडिकल विश्वविद्यालय सञ्चालन हुनुपर्ने माग सुदूरपश्चिमेलीहरूको रहेको छ। सरकारले विश्वविद्यालय सञ्चालन गर्न बनेको विधेयक संसदमा प्रस्तुत गर्नुपर्ने सुझाव यहाँका सरोकारवालाहरूको रहेको छ। गेटामा मेडिकल कलेज स्थापनाका लागि चाहिने संरचना बनिसकेका छन्। सरकारले यहाँ देशकै पहिलो स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउन विधेयक पनि तयार पारेको हो। सुदूरपश्चिमकै ठूलो अस्पतालका रूपमा 600 शैय्या सञ्चालन गरेर मेडिकल विश्वविद्यालय स्थापनाको माग यहाँका नागरिकले गरिरहेका छन्। गेटामा विश्वविद्यालय सञ्चालनका लागि यहाँका स्थानीयहरूले आवाज उठाए पनि अहिलेसम्म काम भने पूरा हुन सकेको छैन। हाल गेटामा कार्तिक 1 गतेदेखि ओपीडी सेवा सञ्चालन भएको छ। चाहिने जति जनशक्ति र उपकरण नभए पनि उपलब्ध भएकैबाट अस्पतालले सामान्य सेवा सुरु गरेको हो। सरकारले गेटामा 100 शैय्याको अस्पताल चलाउन यस वर्ष चालुतर्फ 3.5 करोड, पुँजीगततर्फ 80 करोड रकम दिएको थियो। 100 शैय्या चलाउने निर्णय र बजेटमा उल्लेख भए पनि जनशक्ति र उपकरण भने त्यहाँका लागि चाहिने जति छैन। अहिले 26 जना जनशक्ति गेटा अस्पतालमा हाजिर भएका छन्। न्यूनतम सेवा सञ्चालनका लागि मेडिकल सामानहरू पनि आइपुगेका छन्। यस अस्पतालले कार्तिक 1 गतेदेखि जनरल ओपीडी, हाड जोड्ने तथा नसारोगको ओपीडी, स्त्री रोग सेवा OPD, general surgery OPD, ultrasound सेवा, एक्सरे सेवा, प्रयोगशाला सेवा र फार्मेसी सेवा सञ्चालनमा ल्याएको छ। अस्पतालले एमसीएच क्लिनिक सेवा कार्तिक महिनाभित्र सुरु गर्ने जनाएको छ। अन्तरङ्ग सेवा र खोप सेवा विस्तार मङ्सिर महिनाभित्र गर्ने तयारी अस्पतालको छ। पुस महिनाभित्र इमर्जेन्सी र प्रसुति सेवा सुरु गरिने अस्पतालले जनाएको छ। शल्यक्रिया सेवा चैत्र महिनाभित्र सुरु गरिनेछ। आईसीयू तथा एनआईसीयू सेवा आगामी वैशाखभित्र सुरु गरिने भनिएको छ। नेपाल सरकार मन्त्री परिषदको बैठकले 2078 चैत्र 14 गते 300 शैय्या रहने गरी आवश्यक प्रबन्ध मिलाई तत्काल अस्पताल सञ्चालन गर्ने निर्णय भएको थियो। 2079 जेठ 31 गते गेटामा मेडिकल कलेज तथा अस्पताल निर्माण गर्ने निर्णय भए बमोजिम 2080 असोज 12 गते र असोज 16 गते गरी 141 जना स्वास्थ्यकर्मीको अस्थायी दरबन्दी संरचना स्वीकृत गरेको थियो। चालु आर्थिक वर्षको बजेटमा गेटा अस्पताललाई 100 शैय्याको अस्पतालका रूपमा विकास गर्न पूर्वाधार निर्माण, उपकरण खरिद र जनशक्ति व्यवस्थापनका लागि बजेट व्यवस्था गरिएको छ। सेती प्रादेशिक अस्पतालकै सेवा शुल्क लिने गरी गेटामा ओपीडी सेवा सञ्चालनका लागि स्वास्थ्य मन्त्रालयले भदौ 21 गते निर्णय गरेर अनुमति दिएपछि गेटामा अस्पताल सञ्चालनमा आएको हो। धनगढी उपमहानगरपालिकाले उज्यालो धनगढी कार्यक्रम अन्तर्गत नगरका सडक चौकमा बत्ती जडानको काम गरिरहेको छ। नगरका रातिको समयमा अँध्यारो हुने सडक तथा चौकहरू अहिले बत्तीले झलमल बनेका छन्। उपमहानगरपालिकाले करोडौं लगानी गरेर सर्वसाधारणको सहजताका लागि बत्ती बाल्ने काम गरिरहेको छ।
धनगढी उपमहानगरपालिकाले उज्यालो धनगढी कार्यक्रमको तेस्रो चरण अन्तर्गत मोहना अत्तरिया 6 लेन सडकको भन्सारदेखि चौराहासम्म 54,14,561 रुपैयाँको लागतमा 54 स्मार्ट स्ट्रिट लाइट जडानको कार्य गरेको छ। यस्तै धनगढी उपमहानगरपालिका 8 क्याम्पस चोकदेखि अनापनगरसम्म 22,05,932 रुपैयाँको लागतमा 22 थान स्मार्ट लाइट जडान भएका छन्। बिहिबार जडान भएका लाइटको उद्घाटन गरिएको छ।
सडकमा चाहिँ अर्कोतिर पनि बल्यो, धनगढी।
1, 2, 3। धन्यवाद। यो एरियामा छिर्ने बित्तिकै एउटा छ नि तपाईँ हामी सबैलाई होइन कि बाहिरको मान्छे आउँदाखेरि पनि ए हामी त अब युरोपैतिर गयौँ क्या हो भन्ने जस्तो फिल पनि होस् होइन। त्यसले त्यो हामी प्रयासमा लागिरहेछौँ। र यसमा नागरिकको चाहिँ हामीलाई यो बत्ती बलिसकेपछि मलाई लाग्छ यहाँ चोरी चकारी हुने जुन सम्भावना छ त्यो सम्भावना पनि कम भएर जान्छ एउटा कुरा। र अर्को कुरो के भनेपछि यसले आर्थिक गतिविधिमा टेवा पुग्छ र चाहिँ अब यो इन्डियाबाट आउने बेलामा पनि जुन अँध्यारो हुन्थ्यो, एकदमै अँध्यारो देखिन्थ्यो, अब इन्डियाबाट आउने कुनै हाम्रो पाहुना हुनुहुन्छ भने पनि धनगढीप्रतिको पर्सेप्सन के हुन्छ भने ए धनगढी त राम्रो सहर रहेछ भन्ने कुरा यसलाई देखाउँछ भन्ने विश्वास गर्दै।
यस प्रदेशको भौतिक पूर्वाधार मन्त्री भएको नाताले मैले आफ्नो हिसाबबाट आफ्नो सक्ने काम यस धनगढीलाई का विभिन्न विकासमा अगाडि बढाएको छु र त्यसै अन्तर्गत मैले पनि धनगढी चोकमा एउटा आधुनिक सिटी जस्तो देखिनका लागि ट्राफिक लाइटको पनि व्यवस्था हुनुपर्छ, त्यो यसपालि सुरुवात गरेको छु।
कसरी धनगढीलाई विद्युतीकरणको यो प्रक्रियामा उज्यालो धनगढीका रूपमा जसरी अगाडि बढाएको छ, योसँग प्रदेश सरकारले कसरी सहभागी हुनुपर्ने हो, अर्को बजेटमा सहभागी हुन्छ।
रातिको समयमा अन्धकार हुने धनगढी अहिले उज्यालो भन्दा स्थानीयहरू खुसी बनेका छन्।
पहिला त अँध्यारो थियो, धेरै समस्या थियो। त्यहाँ लोफरहरू बगबगी गरिरहेको थियो, भारतबाट आउने पनि चोर डाँकाहरू पनि लुक्ने ठाउँ थियो। अहिले धेरै राम्रो भयो। यो विदेशले भारतबाट पनि यो ठाउँमा अब त धनगढी नेपाल एकदम उज्यालो छ भन्ने प्रष्ट भयो। यो कुरालाई यो कार्यक्रमको सुरु गर्ने नेताजीहरूलाई धन्यवाद छ।
बत्ती नहुँदा अब एउटा कुरो चोरी हुने, अब बेलैमा अँध्यारो हुने, मान्छेहरूलाई हिँड्न डुल्न बिमार अस्पताल जान कहीँ जानुपर्ने परिस्थितिमा अप्ठ्यारो हुने, यी विभिन्न समस्या आउँछ। एउटा चिजबाट अरू समस्या आउँछ, त्यो थियो। अहिले त एकदम राम्रो उज्यालो सबैतिर एकदम झलमल्ल, यस्तै होस् सबैतिर भन्छौँ हामी। धनगढीमा भयो, अब अरू अरू राज्यमा अरू अरू जिल्लामा पनि होस्, हाम्रो नेपालमा चाहिँ बत्तीको कमी नहोस्, यही नै शुभकामना छ।
होइन, यस्तो लाइन भइदियो, अहिले धेरै राम्रो लाग्यो। यो लाउन त यति राम्रो उज्यालो आयो।
है राति हिँड्न सजिलो भयो। नि त अब चुपचापमा त अब काहीँ कि कोही टेबे केटाइ भेटिगया, कोही त सायद पागलै भेटिगया, काहीँ कि हडाइन जाइ लाग्यो त इज्जत गयो नि मान्छेको, हो कि होइन? अब काहीँ हात कान आला काहीँ कि निकालिदिएपछि त्यो पनि घाटायो, हो कि होइन? अब उज्यालोमा त केही नि बेला मान्छे म त आँखी देख्दा चिन्ने होइन त चिन्छ यो मान्छे हो भनेर। उज्यालोमा त्यसो गर्न पनि सक्दैन। धेरै राम्रो हो बा, धेरै हो, धन्यवाद हो।
अँध्यारो भएपछि धेरै समस्या हुने भयो नि त। अहिले उज्यालो भयो, धेरै राम्रो भयो। हिँड्नु डुल्नु सबै कुराको सहज हुने भयो।
धनगढी उपमहानगरपालिकाले 19वटै वडाका सडक तथा चोकमा सडक बत्ती जडान गरेर रातिको समयमा हुने अँध्यारोलाई हटाउने लक्ष्य लिएको छ।
चौथो चरणको जुन ठेक्का छ त्यो अन्तर्गत हामी प्रत्येक वडामा सुरुमा चाहिँ हाइमास लाइट लाउने र हाइमास मेन सेन्टर बजारमा हाइमास लाएर अलिकति त्यहाँको आर्थिक गतिविधिलाई चलायमान बनाउने चाहिँ हाम्रो प्रयास धनगढी उपमहानगरपालिकाको प्रयास छ।
उज्यालो धनगढी कार्यक्रम अन्तर्गत हालसम्म उपमहानगरपालिकाले धनगढीको 6 लेन सडकमा 2,69,58,410 रुपैयाँको लागतमा 432वटा स्मार्ट बत्ती जडान गरिसकेको छ। बत्ती जडानका लागि धनगढी उपमहानगरपालिकाले 1,61,75,046 रुपैयाँ लगानी गरेको थियो भने नेपाल विद्युत प्राधिकरणले 1,07,83,364 रुपैयाँ लगानी गरेको हो। यस्तै उपमहानगरपालिकाको एक्लै लगानीमा 6 लेन सडककै 10वटा हाइमास लाइट पनि जडान गरिसकेको छ। यस्तै फुलबारी, शिवपुरी धाम र बेहना बाबा मन्दिर क्षेत्र गरी 5वटा हाइमास लाइट जडान गरिसकेको छ। Devendra Pandey, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
पछिल्लो समय सुदूरपश्चिमको तराईका किसानहरू च्याउ खेतीबाट आम्दानी गर्न थालेका छन्। कैलालीको गोदावरी नगरपालिका 3 का दिल्लीराज जोशीको दम्पति पनि यति बेला च्याउ खेतीबाट राम्रो आम्दानी गरिरहेको छ। शिक्षण पेसासँगै व्यवसाय सुरु गर्नुभएको जोशीले अहिले च्याउबाट नै राम्रो आम्दानी हुन थालेपछि सोही खेतीमा समय दिन थालेको बताउनु भएको छ। करिब 15,000बाट पेसा सुरु गरेका जोशीले अहिले 2 करोड बढी लगानीसँगै वार्षिक 10 लाख बढी आम्दानी गरिरहेको बताउनु भएको छ। सुरुवातको चरणमा केही सोचे जस्तो आम्दानी नभए पनि अहिले राम्रै आम्दानी भएको उहाँको भनाइ छ।
कैलालीको गोदावरी नगरपालिका 3 चौकी डाँडाका दिल्लीराज जोशीको दम्पति च्याउ खेतीबाट मनग्गे आम्दानी गर्न थालेका छन्। अर्थशास्त्रमा स्नातकोत्तर गरेका दिल्लीराज जोशी र समाजशास्त्रमा स्नातकोत्तर गरेकी उहाँकी श्रीमती विष्णा कुमारी जोशीले व्यावसायिक च्याउ खेती बढाउँदै लैजानु भएको हो। स्नातक सकेर जोशी स्नातकोत्तर अध्ययनका लागि काठमाडौँ जानुभयो। त्रिभुवन विश्वविद्यालयमा अर्थशास्त्र अध्ययन गर्ने सिलसिलामै जोशीले कृषि क्षेत्रमा काम गर्ने योजना बनाउनु भएको थियो। त्यसपछि उहाँले सोही योजना सफल पार्न काठमाडौँमा च्याउ उत्पादन हुने फर्ममा ज्यामीको रूपमा काम सुरु गर्नुभयो। त्यहाँबाट जोशी च्याउ खेतीको बारेमा धेरै कुरा सिक्ने अवसर मिलेको बताउनुहुन्छ।
मैले काठमाडौँका विभिन्न जस्तो सिपाडोलतिरका फर्महरू भयो, बलम्बुतिरका फर्महरू भयो र यी त्यहाँका ती च्याउ फर्म जहाँ जहाँ जुन जुन ठाउँमा थिए ती फर्महरूमा यसो मैले एक दुई दिन घुम्ने यसो समय मिलाएँ र बलम्बुमा लगभग मैले 3 महिना जति एउटा फर्ममा काम गर्ने अवसर प्राप्त गरेँ र त्यो त्यहाँ चाहिँ ज्यालादारीकै रूपमा मैले काम गरेँ। दिउँसो चाहिँ मेरो क्लासहरू हुन्थ्यो, मेहनत त छ, लगानी छ, तर झन्झट भएर धेरै गाह्रो पनि नहुने अनि अलिकति सफा चिटिक्क परेको जस्तो राम्रो अलिकति उपयुक्त हो भन्ने पनि लाग्यो।
जोशीले स्नातकोत्तर सकेर कैलाली फर्किँदा च्याउका 100 पोका बिउ ल्याएर आउनुभएको थियो। ब्राह्मणले च्याउ खानु हुँदैन भन्ने अन्धविश्वास परिवारमा रहेका कारण सुरुमा च्याउ व्यवसाय सुरु गर्न चुनौती भएको उहाँ बताउनुहुन्छ। अनेक चुनौतीका बीच उहाँले 15,000 लगानीमा 50 पोकाबाट व्यवसाय सुरु गर्नुभएको थियो। व्यवसाय सानो भएका कारण त्यति बेला प्रतिफल नआउने भएपछि उहाँले अत्तरियामा रहेको दुर्गा लक्ष्मी नमुना माध्यमिक विद्यालयमा शिक्षण पेसा सुरु गर्नुभएको थियो। त्यति बेला अध्यापन गराएर आएको पारिश्रमिक पनि च्याउ खेतीमा लगाउनु पर्ने अवस्था रहेको उहाँ स्मरण गर्नुहुन्छ।
कहिले टिचिङ गर्ने अनि कहिले चाहिँ यस्तै यी कुराहरूमा चाहिँ अलिकति मेरो समय अलिकति गइराखेको हुन्थ्यो। म त्यो बेला पनि अलिअलि यो एउटा प्राइभेट स्कुलमा पनि टिचिङ गर्थेँ। अनि त्यसपछि त्यो भइसकेपछि अर्को वर्ष 70 सालमा आइसकेपछि लगभग म चाहिँ मङ्सिरको महिनाबाट म तयार भएँ। अब त छोड्न हुँदैन, यो मैले सुरु गरिसकेको छु, मलाई नलेज पनि छ, यो सिप पनि हो। सिप भयो भने भोको मान्छे चाहिँ भोको मर्दैन, उसँग चाहिँ कुनै पनि आर्थिक हिसाबले पनि उसलाई समस्या हुँदैन भन्ने खालको आफूभित्र नलेज राखिसकेपछि अनि त्यो सिपलाई चाहिँ हामीले प्रयोग जस्तो सुकै हालतमा गर्नुपर्छ भन्ने सोचेर अनि मेरो म्याम र मैले होइन हामीले अब यसलाई नै पेसा बनाउनुपर्छ भन्ने सोचेर म्यामलाई चाहिँ मैले जागिर तिमी नखाऊ, जागिरभन्दा यो नै बेस्ट हुन्छ भनेर उसलाई चाहिँ पहिलेदेखि नै यसमा व्यस्त बनाएँ र म चाहिँ अलिकति ब्याक सपोर्ट भइराखोस् भन्नका लागि अनि म चाहिँ आफू टिचिङ फिल्डतिर पहिले पनि थिएँ र तत्पश्चात पनि यहीँ अत्तरियाको दुर्गालक्ष्मी नमुना माविमा गणित शिक्षकको रूपमा मैले नियुक्ति पाएँ।
त्यसपछि बिस्तारै च्याउ व्यवसायमा प्रगति गर्दै जानुभएका दम्पतिको परिवारमा पनि राम्रो वातावरण बनेको छ। हाल जोशीले 2072 सालदेखि सुरु गरेको शिक्षण पेसा छोडेर पुरै समय च्याउ खेतीलाई दिन थाल्नु भएको छ। सुरुको 3 वर्ष कुनै नाफा नभएको व्यवसायमा हाल सबै खर्च कटाएर वार्षिक 10 लाख बढी आम्दानी हुन थालेको उहाँ बताउनुहुन्छ। हाल उहाँले व्यवसायमा 2 करोड लगानी गरिसक्नु भएको छ। वार्षिक 30,000 पोकामा च्याउ उत्पादन गरिरहेका जोशीले सुदूरपश्चिमका 9 जिल्लासँगै कर्णाली प्रदेश र लुम्बिनी प्रदेशमा पनि च्याउ पठाउने गरेको बताउनुहुन्छ। यसका साथै उहाँले फर्ममा 17 जनालाई रोजगारी दिनुभएको छ। व्यवसाय राम्रो हुँदै गए पछि सरकारी निकायबाट पनि सहयोग आउन थालेको उहाँले बताउनुभयो।
हामीले अब यो च्याउ उत्पादन कच्चा पदार्थ मात्रै बनाएर भएन, यसलाई बजारमा मात्रै बेचेर भएन। कहिलेकाहीँ जस्तो हाम्रो ह्युज मेटेरियलको रूपमा अथवा चाहिने भन्दा बढी उत्पादन पनि भइरहेको हुन्छ हामीसँग। अब त्यो बेलाको अवस्थामा यसका विकल्पहरू, प्रोसेसका कुराहरू छन् अरू पनि। जस्तै उदाहरणको लागि हामीले यसको सुकुटीहरू बनाउन सक्छौँ, यसको पाउडरहरू बनाउन सक्छौँ जसलाई हामी सुपको रूपमा प्रयोग गर्न सकौँ। त्यसै गरी यसको अचारहरू बनाउन सकिन्छ। त्यसका साथसाथै यसको जस्तो अब हामीले मसरुमको आइटमहरू पाउने हामीले एक खालको त्यो एउटा नयाँ एउटा मोडेलमा विभिन्न प्रकारका परिकारहरू त्यो पनि बनाएर एउटा रेस्टुरेन्ट टाइपको अथवा होटल टाइपको पनि एउटा हामीले सञ्चालन गर्न सकिने र गर्नुपर्छ भन्ने खालको एउटा मनस्थिति चाहिँ छ।
जोशीले 12 महिना च्याउ उत्पादन गर्ने व्यवस्था मिलाउनु भएको छ। व्यवसायलाई निरन्तरता दिँदै उहाँले आगामी दिनमा च्याउको पाउडर, अचार, मसरुमका खानेकुरा पाउने रेस्टुरेन्ट खोल्ने योजना भएको बताउनुभयो।
Rajan Jaigadhi, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
आठौं संस्करणको लिटल फ्लावर प्रिमियर लिग 2080 मङ्सिर 9 गतेबाट सुरु हुने भएको छ। शुक्रबार धनगढीमा पत्रकार सम्मेलनको आयोजना गर्दै आयोजक लिटल फ्लावर स्पोर्ट्स क्लबले प्रतियोगिताबारे जानकारी गराएको हो। मङ्सिर 9 गतेबाट सुरु हुने प्रतियोगिता मङ्सिर 23 गते फाप्ला क्रिकेट मैदानमा हुनेछ। प्रतियोगिताको विजेताले 2,55,555 रुपियाँ ट्रफी, मेडल र प्रमाणपत्र पाउनेछन् भने उपविजेताले 1,28,000 ट्रफी, मेडल र प्रमाणपत्र पाउनेछन्। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले 15,000, उत्कृष्ट बलर र ब्याटरले जनही 7,500 पाउनेछन्। त्यस्तै उदयमान खेलाडीले 5,000 एवं र ट्रफी, मेडल र प्रमाणपत्र पाउनेछन्। प्रतियोगितामा काठमाडौँ, दाङ, रौतहट, कैलाली र कञ्चनपुरबाट 16वटा टिम सहभागी हुने लिटल फ्लावर स्पोर्ट्स क्लबका अध्यक्ष रामचन्द्र शाहीले जानकारी दिनुभयो। यस प्रतियोगितामा राष्ट्रिय खेलाडीहरूको समेत सहभागी रहने शाहीले जानकारी दिनुभएको छ।
मङ्सिर महिनाको 9 गतेदेखि 23 गतेसम्म धनगढी स्थित फाप्ला क्रिकेट मैदानमा यो क्रिकेट प्रतियोगिता आयोजना हुन गइरहेको छ। Little flower premier league senior T20 cricket प्रतियोगिता जो 8औं संस्करण छ, यसको विजेताले नगद 2,55,555 पुरस्कार प्राप्त गर्नेछ भने उपविजेताले 1,28,000 नगद पुरस्कार प्राप्त गर्नेछ। यसैगरी प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले नगद 15,000 पुरस्कार प्राप्त गर्नेछ। उत्कृष्ट ब्याटर र उत्कृष्ट बलरले नगद 7,500 र प्रतियोगिताको उदयमान खेलाडीले नगद 5,000 पुरस्कार प्राप्त गर्नेछ र साथमा आकर्षक ट्रफी, मेडल र प्रमाणपत्र रहनेछ।
यिनै खबरहरूसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्युजको अन्त्यतिर आइपुगेका छौँ। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। पछिल्लो समय सुदूरपश्चिमको तराईका किसानहरू च्याउ खेतीबाट राम्रो आम्दानी गर्दै स्वरोजगार बनेको किसानको भनाई। धनगढी उपमहानगरपालिकाले सडक तथा विभिन्न चोक उज्यालो पार्दै 19वटै वडामा सडक बत्ती बाल्ने उपमहानगरपालिकाको योजना। र आठौं संस्करणको लिटल फ्लावर प्रिमियर लिग 2080 मङ्सिर 9 गतेबाट सुरु, 16वटा टिम सहभागी हुने। हवस् त अहिलेलाई सुदूरपश्चिम न्युज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।